नमस्कार साथीहरू, सञ्जीव टुडे युट्युब च्यानलमा तपाईलाई स्वागत छ। लगानीकर्ताहरू चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको जस्तो लगानीकर्ता हुनुपर्दछ। आजको भिडियोमा तपाईहरूलाई ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा जानकारी गराउनेछु। आजसम्म यस कम्पनीको आठौँ कारोबार दिन बितिसकेको छ र आठौँ कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको के कति सेयर मूल्य चाहिँ वृद्धि भयो र यसै गरी यो कम्पनीको के कति कारोबार योग्य सेयर चाहिँ कारोबार भएको छ। अब यसै गरी यो कम्पनीको सेयर चाहिँ अझै कति माथिसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लागेर माथिसम्म पुग्ने सम्भावना रहेको छ र हामीले कहिले बेच्दा सबैभन्दा धेरै नाफा कमाउन सकिन्छ भनेर ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा जानकारी गराउनेछु। र ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ हात पार्ने लगानीकर्ताहरू चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ। उहाँहरूले स्ट्रङली होल्ड गरिरहनु भएको छ। आज त सानवी इनर्जी कम्पनी लिमिटेडको भन्दा पनि एकदमै कम कित्ता मात्र कारोबारमा आएको थियो। आज समग्रमा ट्रेड टावर कम्पनी लिमिटेडको आठौँ कारोबार दिन चाहिँ बितिसकेको छ र आजको आठौँ कारोबार दिनसम्म आइसक्दा यस कम्पनीको आठवटा लगातार पोजिटिभ सर्किट लाग्न सफल भएको छ। आजको कारोबारको बारेमा कुराकानी गर्नुपर्दा आजको कारोबारमा यस कम्पनीको पहिलो कारोबार 715 रुपियाँमा भएको थियो भने उच्च मूल्य 774.3 रुपियाँमा भएको छ। यसै गरी डेलो भनेको 715 रुपियाँमै रहेको थियो र प्रिभियस क्लोज भनेको 713 रुपियाँमा हिजोको सातौँ कारोबार दिन चाहिँ बन्द भएको थियो है। र यो कम्पनीको आजको टोटल भोलमको कुराकानी गर्नुपर्दा 1220 किताको कारोबार भएको देखिन्छ। तपाईँले यतापट्टि पनि हेर्न सक्नुहुन्छ र कारोबार समयावधिभरि चाहिँ 2 लाख प्लस किताको जतिसुकै बेला पनि यस कम्पनीको चाहिँ डिमान्ड रहेको थियो र त्यसको ठिक आधा चाहिँ सानवी इनर्जी कम्पनी लिमिटेडमा डिमान्ड रहेको थियो। सानवी इनर्जी कम्पनी लिमिटेडमा चाहिँ ठिक्क 1 लाख आसपासमा चाहिँ डिमान्ड रहेको थियो भने चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडमा चाहिँ लगानीकर्ताहरू अझै धेरै आकर्षित भएको हामीले बुझ्न सकिन्छ। र ट्रेड टावर कम्पनी लिमिटेडको आठौँ कारोबार दिन बितिसक्दाखेरि यो कम्पनीको सेयर सबैभन्दा धेरै ब्रोकर नम्बर 39ले 2000 प्लस किता होल्ड गर्न सफल भएको छ र दोस्रो नम्बरमा ब्रोकर नम्बर 46ले 1000 प्लस किता होल्ड गर्न सफल भएको छ भने यसै गरी ब्रोकर नम्बर 66ले पनि 1000 किता चाहिँ होल्ड गरेको छ। अब यस कम्पनीको बारेमा जानकारी लिनुहोला। यो कम्पनीको अन्य विवरणहरू मैले टोटल तपाईँहरूलाई कति किता कारोबारमा आयो, अझै बाँकी कति रहेको छ, यसै गरी चाहिँ कति किता चाहिँ कारोबारमा आएको थियो र कारोबार योग्य सेयर के कति रहेको छ भनेर पनि यसरी डाटा बनाएर राखिदिएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी सेयर मार्केट सम्बन्धी जानकारी प्राप्त गर्नको लागि र अन्य कम्पनीको बारेमा पनि जान्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला है त। ट्रेड टावर कम्पनी लिमिटेडको टोटल लिस्टिङ भएको सेयर भनेको नेप्सेमा 81,56,097 किता रहेको छ, जुन तपाईँले यहाँबाट पनि थाहा पाउन सक्नुहुनेछ। यहाँनिर रहेको छ है त 81,56,097 किता जुन टोटल लिस्टिङ सेयर रहेको छ साथीहरू। र यो कम्पनीको आज चाहिँ 124वटा टोटल ट्रेड भएको थियो है त। र प्रिभियस क्लोज 713 रुपियाँमा भएको थियो र जुन मैले तपाईँहरूलाई अघि पनि जानकारी गराइसकेको छु। अब यसको 81,56,097 किता लिस्टिङ भए तापनि अहिले तत्काल कारोबारमा आउने सेयर भने अलिक कम रहेको छ। यस कम्पनीको प्रमोटर सेयर चाहिँ 51.3%ले हुन आउने 41,84,404 किता रहेको छ र यसै गरी पब्लिक सेयर चाहिँ यस कम्पनीको 48.69%ले हुन आउने 39,71,693 किता मात्र रहेको छ। र अहिले तत्काल ट्रेडमा आउने र ट्रेडमा नआउने गरेर मैले दुईवटा यसलाई लिस्टिङ गरेर पार्टेसन गरिदिएको छु। Not tradable share अर्थात् आगामी 3 वर्षसम्म कारोबारमा आउन नसक्ने लकिङ पिरियड भएको सेयरमा प्रमोटर सेयर पर्छ। त्यसै गरी कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर, त्यसै गरी म्युचुअल फन्ड्सका लागि छुट्याएको सेयर, यो चाहिँ जम्मा गरेर 44,62,421 किता हुन आउनेछ। अहिले तत्काल यो सेयर चाहिँ यसको कारोबारमा आउने छैन। र अहिले तत्काल कारोबारमा आउने ट्रेडेबल सेयर अर्थात् फ्लोटिङ टाइप अफ सेयर भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 10%ले हुन आउने 3,97,169 किता र यसै गरी आम सर्वसाधारणका लागि छुट्याएको 83%ले हुन आउने चाहिँ 32,96,505 किता गरेर यो कम्पनीको अहिले तत्काल कारोबारमा आउने ट्रेडेबल सेयर भनेको चाहिँ 36,93,674 किता रहेको छ है त। अब कम्पनीको अन्य विवरणको बारेमा कुराकानी गर्नुपर्दा आइपिओ बिक्री गर्नका लागि प्रकाशन गरेको रिपोर्टको आधारमा ट्रेड टावर कम्पनी लिमिटेडको नेटवर्थ पर सेयर भने चाहिँ 123 रुपियाँ 9 पैसा रहेको छ। र यो कम्पनी चाहिँ ओदर सेक्टरको कम्पनी रहेको छ र ओदर सेक्टरको कम्पनी रहेको कारणले गर्दाखेरि पनि यस कम्पनीको आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा इपिएस भने 5.63 रहेको छ है त। यो चाहिँ वास्तविक इपिएस रहेको छ यस कम्पनीको। यसैगरी यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज र कारोबार स्टार्ट गरेको भनेको 366 रुपियाँ 10 पैसामा यसले पहिलो कारोबार चाहिँ नेप्सेमा गरेको थियो। र यो कम्पनीको आजको कारोबार दिन अर्थात् आठौँ कारोबार दिन बितिसक्दाखेरि चाहिँ कति कित्ता सेयर चाहिँ कारोबार भयो भने 6775 कित्ता मात्र सेयर कारोबार भएको छ भने कम्पनीको आज आठौँ कारोबार दिन बितिसकेको छ है। र यो कम्पनीको आठौँ कारोबार दिन बितिसक्दा 2220 कित्ता चाहिँ ब्रोकर नम्बर 39ले होल्ड गर्न सफल भएको छ। अर्थात् सबैभन्दा धेरै चाहिँ ब्रोकर नम्बर 39बाट यो कम्पनीको सेयर चाहिँ होल्ड भएको हामीले देख्न सकिन्छ। र नेप्सेमा कारोबार गर्ने अन्य विभिन्न सेक्टरका कम्पनीहरूसँग तुलना गर्दाखेरि यो कम्पनीलाई हामीले लो क्याप कम्पनीको रूपमा चाहिँ राखेका छौँ। र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा एनपिआइआर BB- रहेको थियो है त। र यो कम्पनीको हामीले फोरकास्ट गरेका छौँ कतिौँ कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्न सक्छ र सेयर मूल्य कति माथिसम्म पुगेपछि चाहिँ सप्लाई आउन सक्छ भनेर एउटा अनुमान गरेका छौँ। ठ्याक्कै यति नै मिल्न नसक्ने भए तापनि यो चाहिँ तपाईँहरूको स्ट्रङ गर्ने अर्थात् होल्ड गर्ने क्षमतामा पनि निर्भर हुन्छ। जस्तो आजको कारोबार दिनमा सान्वीको भन्दा कम कारोबार चाहिँ यसको भएको देखिन्छ, अर्थात् ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ स्ट्रङ होल्ड भएको हामीले लगानीकर्ताबाट प्राप्त गर्न सक्छौँ। र यसको चाहिँ 12,000देखि 16,000सम्मको हामीले टार्गेट राखिदिएका छौँ र त्यसै गरी चाहिँ 15देखि 12 कारोबारदेखि 15 कारोबार दिनसम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्छ कि भनेर एउटा फोरकास्ट गरेका छौँ साथीहरू। सप्लाई आएको दिन तपाईँले एक्जिट गर्नुभयो भने चाहिँ यसबाट चाहिँ सबैभन्दा धेरै आइपिओ मार्फत चाहिँ नाफा कमाउन सक्नुहुनेछ। अब यसको आठौँ कारोबार दिनसम्म चाहिँ के के कति कति कित्ता कारोबार भयो त भनेर यो डाटा हेर्नु होला साथीहरू। यहाँनिर मैले हरेक दिनको डाटालाई चाहिँ ट्र्याकिङ गरेर हरेक दिनको प्राइसलाई पनि ट्र्याकिङ गरेर राखिदिएको छु। यस कम्पनीको ट्रेडेबल सेयर भनेको 36,93,674 कित्ता रहेको छ र यो कम्पनीको पहिलो कारोबार दिन चाहिँ सेयर मूल्य ओपनिङ रेन्जबाट 10% वृद्धि भएर 402 रुपियाँ 70 पैसा पुगेको थियो भने पहिलो दिनको कारोबारमा 590 कित्ता चाहिँ सेयर कारोबार भएको थियो। दोस्रो दिन 442.90 रुपियाँ यस कम्पनीको सेयर मूल्य पुगेको थियो भने 565 कित्ता चाहिँ सेयर कारोबार भएको थियो। तेस्रो दिन यस कम्पनीको सेयर मूल्य चाहिँ 487.10 पैसा भएको छ भने चाहिँ 510 कित्ता कारोबार भयो र चौथो कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य चाहिँ पाँचौँ कारोबार दिन चाहिँ यस कम्पनीको सेयर 730 कित्ता कारोबार भएको थियो भने मूल्य चाहिँ 589 रुपियाँ 30 पैसा पुगेको थियो। र यो कम्पनीको छैटौँ कारोबारका दिन 648 रुपियाँ 20 पैसामा सेयर पुगेको थियो भने मूल्य चाहिँ 1070 कित्ता कारोबार भएको छ। यसै गरी सातौँ कारोबार दिन 713 रुपियाँ यस कम्पनीको सेयर मूल्य पुगेको छ वृद्धि भएर। यसै गरी 1400 कित्ता चाहिँ यस कम्पनीको सेयर कारोबार भएको थियो भने आज चाहिँ सेयर कारोबार कित्ता चाहिँ एकदमै घटेको छ, अर्थात् लगानीकर्ताहरूले चाहिँ स्ट्रङली होल्ड गरेको देखिन्छ है त। र आज 784 रुपियाँ 30 पैसामा यस कम्पनीको सेयर मूल्य पुगेको छ। लगातार आठौँ कारोबार दिनसम्म यस कम्पनीले सकारात्मक सर्किट लाग्दै आठौँ कारोबार दिन पनि यस कम्पनीको सकारात्मक सर्किट लागेको थियो भने 784 रुपियाँ 30 पैसामा चाहिँ यस कम्पनीको सेयर मूल्य पुगेको छ। र कित्ताको कुराकानी गर्नुपर्दा आजसम्म यस कम्पनीको चाहिँ 6775 कित्ता कारोबार भइसकेको छ भने आइपिओ हात पार्ने लगानीकर्ता 677 जनाले यस कम्पनीको आइपिओ चाहिँ बेच्नु भएको छ है त। र अब अझै कारोबारमा आउने कित्ता भनेको 36,86,879 कित्ता चाहिँ अझै कारोबारमा आउन बाँकी नै रहेको छ। र यसै गरी अझै यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले बेच्न बाँकी भनेको चाहिँ 3,68,689 जना आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ अझै पनि यस कम्पनीको सेयर चाहिँ होल्ड गरेको देखिन्छ। र अझै तपाईँले धेरै स्ट्रङली होल्ड गर्दै जानुभयो भने यो कम्पनीको सेयर मूल्य अझै बढेर जाने देखिन्छ। अर्थात् हामीले फोरकास्ट गरेको जुन जोन छ, जुन 12,000देखि 16,000को जोन छ, यो जोनभन्दा पनि माथि जाने देखिन्छ है त। र तपाईँहरूले चाहिँ अझै धेरै स्ट्रङली होल्ड गर्नुहोला। सेयर प्राइस बढ्नुमा चाहिँ यो आइपिओको तपाईँहरूको ठुलो हात रहन्छ। तपाईँहरूले स्ट्रङली जति होल्ड गर्न सक्नुहुन्छ त्यति सेयर मूल्य माथिसम्म बढेर जाने देखिन्छ। Trade tower company limited other सेक्टरको कम्पनी रहेको छ र यसलाई चाहिँ अहिलेको लागि विशाल बजारसँग धेरै तुलना गर्ने गरिन्छ र विशाल बजारको 5000 प्लस नि अहिले दोस्रो बजारमा कारोबार मूल्य भएको हुँदा यो कम्पनीको पनि फ्युचरमा चाहिँ सेयर मूल्य एकदमै राम्रोसँग वृद्धि हुने देखिन्छ र यो कम्पनीले के कस्तो कारोबार गर्छ भनेर आगामी भिडियोहरूमा पनि जानकारी गराउने छु। सप्लाई आएको दिन तपाईँले यसबाट एक्जिट गर्नुभयो भने चाहिँ आइपिओ हात पार्ने लगानीकर्ताहरूले सबैभन्दा राम्रो मुनाफा हासिल गर्न सक्नुहुनेछ। आजको भिडियो थियो ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा। तपाईँले यो कम्पनीको यो भिडियो हेरेर तपाईँलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अन्य जिज्ञासा भएमा पनि कमेन्ट गर्न सक्नुहुनेछ साथीहरू।